अन्त हिजो त यो दबाई लिएको थिएँ, तपाईँहरूलाई देखाइदिइहालेँ। अन्त हिजो मैले दिइहालेँ पनि। अब 14 डेज बाद फेरि पेट नाप्यो कति छ कति केजी छ, अनि त्यो अनुसारमा फेरि दियो। अब चाहिँ लिभरको दबाई दिँदै गर्नुपर्छ। फर्स्ट यो 14 दिन बाद यही खिलायो, अन्त त्यहाँ गएर सोद्धा हुन्छ नि त।
हिजो कति तारिक त्यो लेखिरह।
अँ लेखिरहेको छु आज खिलाएको भनेर हो।
हिजो 24 तारिक होइन?
ननुहाएको जिउ मात्रै लुगा मात्रै चेन्ज गर्दैछ पढ्ने हेरेर त ननुहाएर। बडी ब्याड। हिजो यस्तो बेसी पसिना गनाइरहेको थियो, बडी नुहाउनु पर्दैन त अन्त। हजुर ल ल, अब चाहिँ म बच्चालाई दही र भात दिन आँटेको छु। सबै च्यादर हो। अनि हेर्नुहोस् है, आज यो सबै धुलै धुलाई भएको हो। अन्त पर्दाहरू अब एउटा जग्गा पनि खाली छैन, किनभने आज हामी सबै पर्दाहरू नयाँ फेर्ने नि त, त्यही कारणले गर्दा यो सबै धोएर सुकाएको। आज फेरि मजाले घाम लागिरहेको छ।
यहाँनिर पुरा कति दिनदेखि दुख्दै थियो नि त्यो हड्डी, अब यता पनि दुख्छ नि यस्तो गर्दा। तर यहाँको दुख्नु चाहिँ अब दबाई नै खाएर हो कि के हो, अरू जिउको त अब त्यतिकै छ, मेरो केही पनि कम भएको छैन मलाई, तर यहाँ चाहिँ दुख्नु हराएको छ।
रातको रात दुई खेप खायो, राति दुई खेप 12 बजी र बेलुका जादु मन्त्र
यहाँ आफै दुख्नु हराएको हो कि?
होइन, तर दुख्नु त पुरा दुख्दै थियो तपाईँलाई।
यहाँ कति कुचो पक्रेको हुन्थेन नि त।
अँ तपाईँले भन्दा आज चाहिँ कस्तो भयो? त्यही त भनेको।
पुरा दुख्थ्यो नि, दुख्नु थालेको थियो।
यस अन्त 7 दिन जस्तोमा अब अझै राम्रो पनि हुनसक्छ,
अब अरू जग्गाको त अब त्यतिकै छ,
अहिले महसुस भएको छैन।
अब थाहा छैन त्यतिकै होला। अब यो चाहिँ दुख्नु अलिक हरायो भने यस्तो गर्नु हुन्थेन नि त, यही चलाउनु हुँदैछ नि त। यही यी दुख्दैन, यता जस्तै भएको छ।
ए ठिकै हो त, राम्रो हुन्छ भने खाँदै गर्नु।
अब आफै दुख्नु छोडेको हो कि
अब खाजा खाएर फेरि खानु। अचानक कसरी दुख्नु छोड्छ?
त? हिजोसम्म त दुखी नै लागेको
हिजोसम्म दुखी नै राखेको थियो। डक्टरले भनेको थियो त 2 दिनमा ठङठङ हुन्छ भनेको थिएन त।
आफै दुख्नु छोडेको हो कि भन्नु अब हो के हो। तर मलाई तर जिउहरूको चाहिँ मलाई त्यति नै छ होइन।
आन्टीले पनि भन्दै थियो मैले त एक दिनमै असर थाहा पाएँ हौ भन्दै थियो। अब खाँदै गर्नु।
अब आन्टीको दुखाइ र मेरो दुखाइ, फेरि आन्टीको बिमारी मेरो बिमारी त अलग अलग हो।
ओ my God, मिस्टीको पोका आयो झोला। अनि के ल्याएको जस्तो ब्यागमा? ए अँ मेरो नाना चाहिँ दिल्लीबाट आयो। दिल्लीबाट आएर यी सामानहरू चाहिँ सबै लिएर आउनु भएको छ। आगे माथि हुनुहुन्छ, आउनुहुन्छ निचे बस्नु। ओहो गुचीको ब्याग कसले ल्यायो? गुची आमा, ओ आमा गुचीको ब्याग कसले दियो? गुचीको ब्याग, ओ गुचीको ब्याग मजाको मजाको भएको नाना
खै कहाँ छ कुचीको ब्याग? ए के मजाको रहेछ। ए कलर पनि मजाको रहेछ।
आमालाई।
म मात्रै बोक्छ त गुचीको ब्याग, मेरो छोरीले पनि बोक्छ।
ल हरायो त्यो ब्याग,
त्यो ब्यागमा त टिकट थियो, इयरफोन थियो, चार्जर थियो,
मैले दिएको थिएँ नि त ब्याग हराएछ।
ब्ल्याक कलरको।
त्यही टिकट मिस भएर त अन्त नआएको त अस्ति, त्यही ब्यागसँगै हराएको होइन? चक्कु कहाँ छ? ए कन्तुर, यसमा पैसा चाहिँ छैन, तर अब यसमा पैसा चाहिँ हाल्नुपर्छ होइन, यसलाई टाइट गर्नुपर्छ यहाँ।
त्यस्तै हो। अफिसमा त एउटा के सिङ्गा पनि छैन मेरो त यहाँ।
एउटा पनि छैन लुगाहरू, कहाँ गयो यत्रो यत्रो बन्डल बन्डल लुगाहरू?
सबै बाँडिदिएँ होइन, दुई ब्याग त बाँडिदिएँ होला मैले लुगा। एक ब्याग चाहिँ मैले उसाकमा छोडेँ, तेरो कम्बल पनि मैले त्यहाँ छोडेको छु। अग्लो महिना मलाई जानुपर्छ, म फेरि मेरो कोटको डेट छ नि त।
जाने फेरि अग्लो भएन।
के अरे हर्लिक्स त मैले तैँले दिएको थिइस् नि त हर्लिक्स, त्यो त कस्तो कडा भइसकेको छ, त्यो मासु त्यो जन्मिएर कडक हुन्छ त्यस्तै
अँ ट्रिटमेन्ट क्रिम, अँ के भएर?
बिग्रेको हो कि के हो। अनि मैले कस्तो भएर
अन्त त्यसको त डेट छ त, एक्सपायर डेट। अब त्यो ननिकाल्नुमा सबै धुनुपर्छ। यसमै बेटारेको थिएँ त मैले चक्कु,
हेर्न त्यसले नै बेटारो
हेर्नु त छ। यही त चक्कु लिएर आएको त म, आमाको फेभरेट चक्कु। धार छ नि त यसमा पुरा, घरको चक्कुहरू सबै उयो भइसकेको छ भुत्ते। यो वाला चक्कु फेरि दिल्लीमा मात्रै पाउँछ, यहाँ पाउँदै पाउँदैन। यताको चक्कु छिट्टै जान्छ। के हो
यस्तो ब्यागमा निदानमा पनि पैसा हुन्छ हौ।
खाली पर्स राख्नु हुँदैन अरे नि त है। त्यही भएर त भगवान्ले मलाई धेरै पैसा दिन्छ त, जहाँ पनि म पैसा राखिदिन्छु। यहाँ चाहिँ पाक्दैछ दाल, चाना र मुसुरी दाल मिक्स गरेर दाल बनाएँ मैले हो। अब यो प्याज काट्छु चिकनको लागि, अन्त राइस बनाउने। फ्राई गर्ने भन्नु भएन, 11 त बजी त हाल्यो हो।
फ्राई गर्ने त भनेको
अब काट्नुहुन्छ होला नि त कहिले,
मासु त्यो मासु फटाफट दिनु भने थाहा छ।
अब कहिले बिग्रिनु कहिले काट्नु, मान्छेहरू आउँदैछ लिनु। अब लन्चमा चाहिँ हाम्रो चिकन छ, किनभने चाहिँ नानाले चाहिँ आमाको त्यो चिकन त्यो हुन्छ नि त्यो पर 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 भुटेको चाहिँ त्यो धेरै भन्नु पनि मसिनो भनेर भन्नु नि फेरि।
यत्रो यत्रो
अँ त्यो चाहिँ धेरै मन पराउनुहुन्छ, अरू केही होइन, बस त्यही चिकन बनाउनु भन्नुहुन्छ पर पर परवाला, अन्त दाल भात अरे। अन्त त्यही बनाइदिएको छौँ हामीले। दाल त भइसकेको छ, अब त्यो चिकन ल्याएर उयो गर्नु छ, के भन्छ त्यसलाई, फ्राई गर्नु छ। म प्याज स्याज एकछिनमा काटिदिन्छु।
कस्तो भइरहेको छ चक्कु होइन यहाँ।
त्यो त चक्कुहरू यस्तो भइरहेको छ, फेरि यो धार फेरि हेर्नु सबै भुत्ते भइसकेको हौ, तर पनि राखिराख्नु। यो चाहिँ फ्याँक्दिनँ आमा, यसमा चाहिँ एउटा धार छैन, यो फ्याँक्नु। यसमा चाहिँ अलिअलि भए पनि धार छ क्या। अनि मैले चाहिँ ल्याइदिएको चाहिँ खोइ कहाँ छ यो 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 चाहिँ एकदमै ध्यानले चलाउने आमा, यो त खतरनाक, यसमा पनि पुरा धार छ।
यसमा धार छ पुरा, यसमा धार छ।
कति लामोसम्म हुन्छ फेरि धार कस्तो बसेको छ यसको, अलिअलि गर्दा आफ्नो हातै काटिन्छ।
तिमीले त ल्याइदिएको त एक एकवटा।
अँ मैले ल्याएको ल, दुई खेप मैले लिएर आएको थियो। अब योसँग 3 खेप हुन्छ। अब त म जाँदिनँ, अब त पाउँदैन, यही नै धार लगाउँदै लगाउनु। वा यहाँ छ आमाको अयो टाइपको चिकन,
के भयो, डढेछ क्या हौ?
डढेको छैन, भर्खर निकालेको होइन, कसरी डढ्यो अथवा कस्तो तातो ठट।
मैले कता हो?
ओ वा, यो टाइपको त सिर्फ आमाले मात्रै फ्राई गर्नु सक्छ। यो चाहिँ म आमा बडी नानालाई मात्रै, पूजाले खाँदैन। यहाँ चाहिँ छ मेरो बच्चाको लागि दही र राइस। अनि यहाँ आमाहरूले खाना पस्किनु हुँदैछ। अब चाहिँ हाम्रो लन्च टाइम, अब चाहिँ हाम्रो काम सुरु। यो पर्दाहरू सब निकाल्नु छ, त्यहाँदेखि स्ट्यान्डहरू सफा गर्नु छ, त्यहाँपछि नयाँ पर्दा लगाउनु छ। आमाले चाहिँ निकाल्नु थाल्नुभयो हो एकछिनै।
सफा गरेर कति धुलो छ।
धुलो त खतरनाक होला नि अन्त।
पुरा पुरा।
अब एक एकवटा गर्दै निकाल्दै गर्नु पर्यो नि त। त्यहाँपछि आज हाम्रो घरमा सबै रुममा नयाँ उयो हुन्छ, पर्दा लाग्छ के। अस्तिदेखिको लगाउने लगाउने भनेको थियो, अब दसैँको अलिक छेउछेउमा आएपछि चाहिँ हामीले लगाउने भनेर सोचेको थियो नि त आयामा। त्यही कारणले गर्दाखेरि चाहिँ आज सबै साफसफाइ पनि गरिदिइहालेको। हिजो तपाईँहरूले देखिहाल्नु, म झारझुर पनि गरिहालेँ, अनि आज पनि आधी कामहरू गरिहाल्यौँ। अब चाहिँ यो स्ट्यान्डहरूको साफसफाइ, अनि त्यहाँपछि पर्दा लगाएपछि हाम्रो काम खतम।
चिनी दिउँ?
यहाँ चाहिँ साफसफाइ हो। पर्दा निकाल्दाखेरि यो स्ट्यान्डहरू निकाल्दा कस्तो देख्दो रहेछ हौ, त्यो नि पर्दाको स्ट्यान्डहरू निकाल्दाखेरि अर्कै देख्दो रहेछ क्या, कस्तो खाली टाइपको देख्दो रहेछ अहिले यस्तो गर्दै। अनि म चाहिँ यो साफसफाइ गर्दैछु। यहाँ चाहिँ त्यस्तो बेसी त मैला छैन रहेछ हौ आमा, त्यस्तो बेसी मैला छैन यो माथि,
झाडु पाएको त हुन्छ नि, झाडु पाउँदैन।
छैनै छैनै, थाहा पाइहाल्छ नि। चिल्लो न चिल्लो एउटा उयो पनि छैन रहेछ आमा, जालाहरू पनि लागेको छैन।
के हो,
अँ छैन यो माथि मैला, अह यी छैन, झार्नु पर्दैन, सबै देखिरहेछ, केही छैन।
झाडु पर्दैन?
यो माथि त हिजो नै गरिसकेको,
बेसी यसमा चाहिँ उयो हुन्छ।
बेसी धुलो छ,
यसमा चाहिँ बेसी नै किचनको धुलो पर्छ।
बेच्नु राखेको जस्तो छ त, पर्दा देखाएको जस्तो छ त अन्त हामीलाई त। अन्त
ये देखिए मैम,
बहुत अच्छा है, कितना है प्राइस?
ये
अन्त अब चाहिँ यो दरवाजा खिड्कीहरू सबै साफ सुधार गरिसकिसक्यो। अब दरवाजाहरू लगाउने, त्यहाँपछि अब टक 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 पर्दा लगाएपछि हाम्रो काम खतम, दसैँको काम खतम। मैले चाहिँ यहाँको गरेँ, यहाँ दुईवटा रुमको पनि गरेँ। अब फटाफटी पर्दा लगाउनुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ यहाँ कुचो बढाएर चाहिँ मैला निकालिहाल्यौँ क्या, नभए यहाँ ओछ्याउँदाखेरि चाहिँ फेरि मैला हुन्छ नि त। आमा त्यसो अहिले बाहिर भएको छैन नि त होइन, झाडुहरू भयो त्यहाँ। यहाँ चाहिँ अब चाहिँ हाम्रो पर्दा लगाउने काम। यहाँ प्यारे नम्बर त लेखिरहेको थियो हो।
यताबाट लाउँदै आउने, यताबाट लाउँदै आउने,
अब जहाँ जहाँबाट हुन्छ त्यहीँबाट लगाउँदा भइहाल्यो।
यहाँको हो।
एक नम्बर छ नि त, यो एक नम्बर प्यारे यहाँको भनेर थाहा पाइहाल्छ नि यो लगाउँदाखेरि।
यसको के सम्बन्ध?
अन्त त्यो कमेन्ट पनि गर्नुभएको थियो नि त कि यो पर्दाले चाहिँ अलिकति घर अँध्यारो देख्छ, मतलब म्याचिङ खाएन भनेर पनि कमेन्ट थियो नि त।
हो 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 हो
त्यो म्याचिङ नखाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पछिको सोचेर चाहिँ अब यो पर्दा लिएको नि त, पछि चाहिँ अब कलर चेन्ज गरिहाल्यो भने चाहिँ अब यो वाला टाइपले नै हामी गर्ने भनेर, किनभने त्यो बेसी भित्रको ब्राइट ब्राइट भएको छ नि त कलर।
होइन, कमेन्ट
अन्त चाहिँ खासमा यो लिएर आएको, अहिले त म्याचिङ गरेको छैन। त्यो तपाईँहरूले जे भन्नुभयो त्यो राइटै हो, एकदम 100% करेक्ट हो।
सही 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 हो।
तर पछिको सोचेर चाहिँ हामीले यो लिएको, अब कलर गरिहाल्यो भने चाहिँ यहाँ चाहिँ यसले गर्दा म्याचिङ भयो काला।
यहाँ पो म्याचिङ आयो फेरि यहाँ चाहिँ। यसले राम्रो देख्दो रहेछ हो त यी।
उज्यालो देख्यो है प्रिया।
उहाँकोले पो गडबडी गरेको नि त।
अब टर्न बाई टर्न हामी सबै
दसैँ आयो अब।
अब चाहिँ बिस्तारै बिस्तारै अब हामी सबै रुममा पर्दा लगाउँदै जान्छौँ, तपाईँहरू हेरिदिनुहोस् होला।
हो त, हेर्दा यसले म्याच खायो भने हो, त्यसले चाहिँ त्यो
पसिना पुस्नु छ जानु।
चाहिँ नघटाएको क्या सबै हो नि।
यो नघटाएको होला।
यो कलरको यहाँ भएको सुहाउने थिएछ।
अहिले फिलहालमा सुहाएको छैन, तर कोही बात छैन, अब पछि गएर सुहाउँछ होला। अब हेर्दै गएपछि
पछि अर्को जन्ममा
अर्को जन्ममा सुहाउँछ होला। अब भगवान्को कृपाले धेरै पैसा आएपछि कलर चेन्ज गऱ्यो भने चाहिँ सुहाउँछ होला। अहिले फिलहालमा चाहिँ यतिकै हो।
होइन हो।
त अब उल्टा हो कि उल्टा उल्टा
यो कलर चाहिँ एकदमै नराम्रो कलर रहेछ है, केहीमा म्याच नखाने क्या भयो। ठिकै हो त्यता।
ठिकै हो नि।
यो कलर चाहिँ नि जुन चाहिँ घरभित्र लाग्छ नि, यो कलर चाहिँ एकदमै
तपाईँको त अन्त फेभरेट कलर थियो होइन यो? हामीले अर्को कलर लगाउँछु भन्दाखेरि नि आमाले लडाइँ गरेर यही कलर लगाएको होइन। उता रुममा पनि हामी अर्कै कलर लगाउँछु भन्दाखेरि सेतोवाला भन्दाखेरि त्यतिखेर पनि लडाइँ गरेको होइन, कहाँ सेतो लगाउँछ, मैला बस्छ के बस्छ भनेर। अहिले चाहिँ उयो भएछ, अहिले चाहिँ यसले को यस्तो बदतमिजी
त्यो पनि बाँकी हुन्छ जस्तो लाग्छ।
के हो यो चाहिँ फेरि के
बाँकै बनाएर त्यसलाई बाँकै बनाएर यसरी त्यसलाई बाँको बनाएर
ए
लु फेरि यता मिलाएर सिधा गर्नु, सिधा बहिनी हेर्दा सिधा भयो।
अलिकति यता यता,
कता
यस्तो
अब अलिकति यता, अलिकति अलिकति यता हौ, यता अलिकति यता यता, मपट्टि मपट्टि, म कता छु?
कता हौ मपट्टि यता भगवान् यता यता।
यता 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 हात कता छ?
आमापट्टि,
अरे भाइ साहब यता त गर्छु त।
आमापट्टि,
अरे आमापट्टि त यस्तो भयो, यो यस्तो आमा यहाँ छैन, म त रिस उठ्छ।
आमा कता हुनुहुन्छ?
यस्तो गर्न यता ले न यता
न।
यतातिर ले अझै अझै घुमा घुमा अलिक भयो, अलिक यता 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 होइन, अलिक बेसी भयो।
भयो भयो,
अनि यहाँबाट
ल भयो, अलिक यो यस्तो लाग्छ त।
यता लानु यो
हजुर हजुर हजुर, अझै लैजा, अझै लैजा, अझै लैजा। बास, भयो।
अब भगवान्।
आमापट्टि भन्छ, आमापट्टि यतै छ, आमा भन्छ उता भागेको।
अरे यता गरिन आमा,
त्यही त।
ए भएन भएन, हान पनि यो प्रियङ्का हो, यो प्रियङ्काको आमा हो।
कस्तो दिमाग खराब गर्छ।
प्रियङ्काको छोरी चाहिँ नाच्नु
ए
कस्तो हँसाउँछ पो।
पर्दा लाउनु नजानेर यहाँ मैले सिकाउँदैछु यिनीहरूले सिक्ने बेलामा कुनै कहाँ गएको थियो दुईजनै, मैले सिकाइरहेको छु।
सिक्ने बेलामा टिप्पल खेल्नु पऱ्यो। कस्तो लाग्यो पर्दा लानु?
पर्दा हेर्दा के नदामीलाई पनि दामी भन्दैछु है।
दामी छ, राम्रो लाग्यो।
मजाको देख्दैछ हौ।
ठुल्ठुलो कोठीतिर उयो हुन्छ नि त्यस्तो। तर के गर्नु, यो कलरले गर्दा गडबडी गऱ्यो। कुन चाहिँ कलर? यस्तो कलरले गर्दा अँधारो देखेँ नि है, अलिक अँधारै भयो नि। लाइट अफ छ नि त, तपाईँले लाइट अफ गरेर आएको छ त अँधारै देख्छ नि अन्त। किन लाइट त उज्यालो छ।
त्यति नै हो, त्यति नै हो। त्यही त ठुलोवाला लगाउनु पर्छ रहेछ।
अब चाहिँ मेरो तपाईँहरूले देखिहाल्नुभयो मैले पर्दा लगाएँ भनेर होइन, त्यो सबै कम्प्लिट टुर चाहिँ म तपाईँहरूलाई भोलि दिन्छु हो। तर अहिले चाहिँ मेरो यो मोमो खाने टाइम भयो। यो चाहिँ प्रियाले 12 बजी नै बनाइराखेको थियो कि, तर मैले भ्याएकै थिइनँ कि यता काम गर्दा उता काम गर्दा। अन्त चाहिँ सबै सकिसकेर चाहिँ अब चाहिँ म यो प्रियालाई हिजो तेलै नहालेको बनाएको थियो चाहिँ मोमो कस्तो घिनलाग्दो। आज प्रियाले चाहिँ मेरो लागि चाहिँ तेल हाल्यो कि त्यस्तै प्रिया चाहिँ डाइटिङमा छ नि त क्या। अन्त यो चाहिँ आटाको मोमो है, तर हेर्दा मैदा जस्तो देख्छ होला कि, तर हुनु चाहिँ आटाको momo. So thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। So bye everyone.